माइती घरमा राष्ट्रिय झन्डा ठुलो राखेर र पशुपति आर्यघाटमा राष्ट्रिय गान बजाएर हाम्रो स्वाभिमान जोगिन्छ त। हिजो त्यस्तो 62 63 पछि 64को चुनावमा त हामी डराएनौँ भनेपछि अहिलेको चुनावमा हामी डराउनु पर्ने स्थिति भएर होइन, हामी डराएको होइन, हामी डराउनु पर्ने कारणै छैन। हामी किन डराउने? हामीले जनताको मुद्दा लिएर गइरहेछौँ। धर्मनिरपेक्षवादी भएको ठाउँमा हाम्रो विरोधीहरूले चलाएको हल्ला हो यो गाई बेच्यो भन्ने।
विश्वास मिलाउने कारण के छ?
संसारमा विरोधीहरूको आउने कुरा त छँदैछ होइन, तर कमल थापाले मन्त्री पद मलाई देऊ म यसको राजनीति गर्छु भनेर त गर्नु भएन।
A different voice of Nepal, फरक सन्देश.com।
दर्शकवृन्द नमस्ते। फरक सन्देशको आजको प्रस्तुतिमा म छु महेन्द्र प्रसाद पोखरेल र हामी विविध विषयमा छलफल गर्ने क्रममा यतिखेर छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य निरञ्जन थापा र उहाँसँग हामीले पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा र देशमा विद्यमान राजनीतिक वितृष्णाका बारेमा कुराकानी गर्नेछौँ। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको पछिल्लो अपडेटमा चाहिँ 22 बुँदे माग राखेर राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनमा उत्रिएको थियो र यही क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्रीलाई समेत सो ज्ञापन पत्र बुझाएको थियो र विभिन्न चरणका आन्दोलन पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिसकेको छ र एक चरणको वार्ता समेत सरकार पक्षबाट भइसकेको छ, सरकार पक्ष समक्ष राष्ट्रिय प्रजातन्त्र पार्टीको। र राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको मेची महाकाली स्वाभिमान यात्राका क्रममा पनि सुरक्षा दस्तामा यहाँ हुनुहुन्थ्यो होइन, सुरक्षा दस्तामा रहेर यहाँले काम गर्नुभएको थियो र राष्ट्रिय प्रजातन्त्र पार्टीको ललितपुर जिल्ला क्षेत्र नम्बर 3 मा पनि उहाँ चाहिँ एउटा चर्चित नाम पनि हो। सरलाई म स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
सर, हामीले के बुझ्न चाह्यौँ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका पछिल्लो गतिविधिहरूका बारेमा के कसरी चलिराखेको छ राजनीतिक घटनाक्रमहरू र यो पार्टीको कार्यनीति के हो त अब?
राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा चाहिँ राष्ट्रवादी पार्टी हो होइन।
हजुर,
उसले चाहिँ अब राष्ट्रमा कसरी राष्ट्रवादी शक्तिहरूलाई एकजुट गर्ने, जस्तै हालसालै अब अध्यक्षज्यूले नै भन्नुभएको छ, हामी राप्रपा संयुक्तलाई पनि एकताको आह्वान गर्नुभएको छ र त्योभन्दा लगायत जनतालाई जागृत कसरी गर्ने त अब होइन। अबको दिनमा तपाईँको एउटा हाम्रो अघि हजुरले पनि कुरा गर्नुभयो, स्वाभिमान यात्राको कुरा गर्नुभयो, त्यस्तै गरी हाम्रो सङ्गठनलाई कसरी अगाडि बढाउने, सङ्गठन विस्तारको कुराहरू अगाडि बढाइरहेछौँ।
विस्तारका कुराहरू।
त्यस्तै गरी अब हामीले पार्टीलाई चाहिँ अब हामीले 9 महिना अगावै हामीले केन्द्रीयमा अब आउने जेठमा चाहिँ हाम्रो केन्द्रीय महाधिवेशन हुँदैछ, त्यसले पनि एउटा उत्साह प्रदान गर्छ। र
महाधिवेशन भन्दै गर्दा मैले यहाँलाई रोकेँ यहाँनिर, यो राप्रपामा चाहिँ 6-7 जना भन्दा बढी नै उपाध्यक्ष हुने, महामन्त्री हुने, यो के खालको मतलब फर्म्याटै यस्तै हो यो?
होइन, अब धेरै कुराहरू विधानमा हाम्रा सुधारिएका छन् होइन।
हजुर, मतलब पद चाहिए हो राप्रपा कार्यकर्ताहरूलाई,
अब त्यसले अब अबको होइन राप्रपालाई पद चाहियो भन्दा पनि हिजोका अब कमी कमजोरी थियो होला नि।
होइन? पद नदिँदाखेरि रिसाउने जस्तो खालको भएर सबैलाई चाहिँ टिका लाएर दिउँ भन्ने भएको।
अब होइन त्यस्तो छैन, होइन टिका लाएर दिएको भन्ने होइन, अब विधि सम्मतै अब हाम्रो अब आउने महाधिवेशनले चाहिँ विधि सम्मतै राम्रोसँग उ गर्छ त्यस्तो
यहाँ त राप्रपाको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, प्लस राप्रपा क्षेत्र नम्बर 3 को यहाँ चाहिँ एउटा चर्चित नेता पनि हुनुहुन्छ। यहाँलाई चाहिँ हामीले क्षेत्र नम्बर 3 मा धेरै हेर्दाखेरि पनि राम्रै यहाँको चाहिँ सामाजिक ऊ छ। त्यो हुँदै गर्दाखेरि किन राप्रपाले ललितपुरमा कहीँ पनि जित्न नसक्या होला?
होइन। त्यो त कस्तो हुन्छ नि, राप्रपाले जित्न नसकेको भन्दा पनि एउटा कुरा कमी कमजोरी हामीले आफ्नो पनि स्वीकार्नुपर्छ।
हजुर,
विगतका दिनहरूमा हाम्रो एउटा सङ्गठनको कमजोरी, अर्को कुरा अब हाम्रो
काङ्ग्रेससँग लिन हुन गएको भन्ने पनि छ, त्यो के छ?
होइन काङ्ग्रेससँग लिन हुन गएको भन्दा नि एउटा एलायन्स हाम्रो बनाएको थियो काङ्ग्रेससँग, हामीले त्यही अनुरूप कार्यगत एकता गऱ्यौँ होइन, त्यो आफ्नो ठाउँमा छ। तर त्योभन्दा पनि हाम्रो आफ्नो कमजोरी भन्दा हामी सङ्गठनमा अलिकति भिज्न नसकेको, सङ्गठनलाई बलियो बनाउन नसकेको र त्यसलाई रोक्न पनि कस्तो हुन्छ भन्दाखेरि अब एउटा 62 63को आन्दोलन पछि न राप्रपा नेपालबाट हामी राप्रपा भएर एउटा छुट्टै धार होइन, राजा र धर्मको कुरा लिएर हामी अगाडि बढिरहेको छौँ नि त।
केले रोक्यो तपाईँहरूलाई?
अहिले त देशै गणतन्त्रमय भएको अवस्थामा अब तपाईँको अहिलेको अवस्थामा जनतालाई जागृत गरेर फेरि देशमा राजा चाहिन्छ, धर्म चाहिन्छ र राजसंस्था र धर्मको जगमा पनि नेपाल समृद्ध बनाउन सक्छ भन्ने त एउटा चुनौतीको कुरा हो। त्यो चुनौती चाहिँ अहिले राप्रपाले सामना गरेर अगाडि बढिरहेछ र जनतालाई जागृत गर्ने क्रममा ठिक छ, हिजोको दिनमा हाम्रो सङ्गठन त्यति मजबुत हुन सकेन, अब त राप्रपा लागिरहेछ नि, प्रशिक्षण गरिरहेछ, तपाईँको देश दौडा गरिरहेछ होइन।
कति ललितपुर क्षेत्र नम्बर 3 मा कति जति होला नि तपाईँहरूको कार्यकर्ता?
हाम्रो अहिले यति नै भन्ने आँकडा चाहिँ हामीले बनाइसकेको छैन, त्यो अब जिल्लामा हाम्रो हेर्नुपर्ने हुन्छ होइन।
हजुर,
अब त्यसमा चाहिँ कस्तो छ भने लगभग अब हाम्रो अहिले यो क्षेत्रमा चाहिँ नि तपाईँको 400-500 मान्छे सदस्य चाहिँ नि हामीले सक्रिय सदस्य बनाएको छौँ।
यसमा तपाईँको एउटा महानगरपालिका अनि त्यसपछि नगरपालिका र गाउँपालिकाहरू छन्।
हजुर
यहाँ चाहिँ कहीँ कतै पनि राप्रपाले जित्दै नजित्ने के भएको यो? तपाईँ त यतिको प्रभावशाली व्यक्तित्व हुनुहुन्छ, तपाईँलाई चाहिँ यहाँ चिन्दै गर्दा यतिका मान्छेहरू तपाईँहरूका छन्, केही गर्नै नसक्या हो कि तपाईँहरूमा उत्साह नभए हो कि केले रोकी चाहिँ केले रहेछ क्या?
होइन, जित्नलाई त तपाईँको अब राजनीतिमा सामदाम दण्ड विभिन्न कुराले काम गर्छ होइन।
हजुर,
र मैले अघि पनि यहाँहरूलाई निवेदन गरेँ, जस्तै तपाईँको 62-63 पछि त्यो एउटा लहर चलेको थियो नि त होइन, गणतन्त्र धर्मनिरपेक्षताको, त्यसलाई चिर्न हामीले नसकेको क्या, जनतालाई जागृत गर्न नसकेको। जित्न अब भोलिको दिनमा हामी जित्छौँ, हिजो सकेनौँ अब जित्छौँ नि त, अब हामी प्रयासरत छौँ नि।
अब आगामी चुनावमा चाहिँ राप्रपाले जित्ला ललितपुरबाट कहीँ कतैबाट?
अब ठ्याक्कै जित्छ भनेर भन्न नसके पनि अरू काङ्ग्रेस कम्युनिस्टसँग हामी सम्मानजनक होइन, आत्मविश्वास छ।
मतलब तपाईँहरूमा अझै पनि आत्मविश्वास छैन कि जित्छु भन्ने?
अबको वैकल्पिक शक्ति हामीले भनिरहेछौँ, देशको हामी वैकल्पिक शक्ति भएर उदय हुन्छौँ होइन।
हजुर,
तर भोलि मैले अब यहाँ जित्छु भनिरहँदा भोलि मैले भनेको कुरा पुरा पनि नहुन सक्छ, तर हामी एउटा सम्मानजनक स्थान चाहिँ ललितपुरमा होइन, देशभरि नै एउटा वैकल्पिक शक्ति बनेर हामी उदय हुन्छौँ।
जितिएन भने राप्रपालाई एउटा आरोप छ क्या, राप्रपाले गाई बेच्यो होइन, राजाको नाम लिएर उ गर्यो भन्ने छ। यसमा चाहिँ तपाईँहरूले के भन्नुहुन्छ? केन्द्रीय अध्यक्षज्यूले त भनिराख्नु भएको छ बेला बेला, यो चाहिँ आरोप यस्तो मात्रै लागेको हो, हामीले चाहिँ राज संस्थाको मुद्दा उठाएरै छौँ, हामी अहिलेसम्म छौँ यही उसमा भन्नुहुन्छ। तर तपाईँहरूले चाहिँ स्थानीय स्तरमा जुन कार्यकर्ताहरूको भेला गर्दा, प्रशिक्षण कार्यक्रम गर्दा र कमिटीहरू बनाउने काम गर्दाखेरि उहाँहरूले चाहिँ तपाईँहरूलाई गाई बेच्यो भन्नुहुन्न?
होइन, गाई बेच्यो नबेच्यो भन्दा नि एउटा कस्तो भने तपाईँको अघि पनि मैले भने 62-63को एउटा आन्दोलनले एउटा हुम ल्याएको थियो, बहुसङ्ख्य मान्छे तपाईँको गणतान्त्रिक होइन धर्मनिरपेक्षवादी भएको ठाउँमा हाम्रो विरोधीहरूले चलाएको हल्ला हो यो गाई बेच्यो भन्ने कुरा।
हजुर
जस्तै हिजोको दिनमा माओवादीले होइन एउटा नयाँ नेपाल बनाउँछु, अग्रगामी देश बनाउँछु, यो हाम्रो अग्रगामी चलान हो, विश्वले हामीसँग सिक्नुपर्छ भनेको अवस्थामा अहिले माओवादी कहाँ छ त?
हजुर,
अहिले नेकपा भएको छ। उसले के देशलाई तपाईँको नयाँ नेपाल बनायो त? उसले गरेका
यसैमा तपाईँको धारणा बुझौँ न, जस्तो माओवादी चाहिँ उसमा गयो भने
प्रतिबद्धता होइन, म भन्दैछु प्रतिबद्धता पुरा गर्यो त। त्यस्तै राप्रपाले पनि काम गर्दै जाँदा कमी कमजोरी भयो होला, तर राप्रपाले आजको दिनसम्म आफ्नो एजेन्डा पनि छोडेको छैन। जस्तै विरोधीहरूले हामीले भन्ने गर्छन् गाई बेच्यो, गाई पनि हामीले बेचेको छैन होइन। तर कुरा के हो भन्दाखेरि हामीले काम गर्दै जाँदा कमी कमजोरी भयो, त्यो कमी कमजोरी त अब विगतको दिनमा हाम्रा भएको कमी कमजोरी त अध्यक्षज्यूले बारम्बार भनिरहनु भएको छ, हामीले गल्ती गऱ्यौँ, अब हामी गल्ती गर्दैनौँ र हामी सत्तामुखी भएर जनताले हामीलाई रुचाउनु भएन, अब हामी सत्तामुखी हुँदैनौँ भनेर पनि अध्यक्षज्यूले भन्नुभएको छ। हामी पनि जनतामा गएर त्यही भनिरहेको छौँ। अहिले हाम्रो वडा स्तरमा हामीले होइन विश्वास गर्दैनौँ भन्दा हामीले दिलाउने हो विश्वास, जनतामा गएर हामीले विश्वास दिलाउने हो।
तर विश्वास त गर्दैनन् नि होइन?
हिजोका गल्ती कमी कमजोरीलाई अब हामी सच्याएर अगाडि बढ्छौँ, तपाईँहरूले राप्रपालाई विश्वास गर्नु पर्यो भनेर अब हामी जस्ता कार्यकर्ता राप्रपाको देशभरि लाग्नु पर्यो, अनि उहाँहरूले विश्वास गर्नुहुन्छ।
अब यहाँकै क्षेत्रमा भन्ने हो भनेदेखि अस्ति नै यो गुठी विधेयकका कुराहरू आए, अनि त्यस पछाडि गएर यो खोकना बुङमती खोकना फास्ट्यागका कुराहरू भए, त्यसमा चाहिँ राप्रपाले त्यतिखेर जनमानसको मन जित्न सकेन। सकेको भए त्यतिखेर ती जनमानस पनि त राप्रपाका समर्थक हुन सक्ने स्थिति थिए नि।
होइन, यस्तो छ तपाईँको गुठी विधेयकमा पनि हामीले त राप्रपाले पहिला धर्मकै कुरा उठाएको, हामीमाथि के आरोप लाग्यो भन्दाखेरि राप्रपाले धर्ममा राजनीति गर्यो। हिजो दलहरूले धर्म नहटाएको भए त राप्रपाले धर्ममा राजनीति गर्थेन नि होइन।
हजुर,
उहाँहरूले नै हाम्रो एउटा बहुमूल्य मान्यतामाथि प्रहार हुने जुन अहिले किसिमका विभिन्न व्यवहारहरू भइरहेछ होइन। अब अहिले धर्मान्तरणमा तपाईँको हेर्नुहोस्, देशभरिको आँकडा हेर्नुहोस्, हाम्रो कति धर्मान्तरण भइरहेछ होइन। हाम्रो देशमा भएका तपाईँको दलित भनौँ, जनजाति भनौँ होइन, अलिकति पीडित भनेका व्यक्तिहरू पनि तपाईँको धर्मान्तरण गरिरहनु भएको छ क्या।
त्यही त पार्टीले के गर्छ त यसको लागि?
पार्टीले त्यही त जागरण गरिरहेछ, धर्मान्तरण गर्नुहुन्न होइन, हाम्रो मौलिक परम्परालाई जोगाउनुपर्छ। अघि पनि यहाँले भन्नुभयो जस्तै फास्ट ट्र्याकको कुरा गर्नु, गुठी विधेयक पनि हामीले हिजो नै भनेको यो हाम्रो धर्ममाथि प्रहार हुन्छ होइन। राप्रपाले यो लिएको एजेन्डा चाहिँ ठिक छ भन्दा जनताहरूले हामीलाई विश्वास गर्नु भएन, उपत्यकाका नेवार समुदायले पनि हाम्रो कुरालाई विश्वास गर्नु भएन, उहाँहरूले त झन् कम्युनिस्टलाई नै साथ दिनुभयो, काङ्ग्रेसलाई नै साथ दिनुभयो, हामीलाई साथ दिनु भएन। अहिले त्यो कुरा त सत्य साबित भयो नि। हिजो राप्रपाले बोलेको कुरा त आज ठिक रहेछ नि त होइन। हाम्रो गुठीमाथि उहाँ के अरे उनीहरूले आक्रमण गरे, अब कैयौँ कुराहरू आइरहेछन् होइन। त्यो कुराहरूलाई त हामीले हिजो नै भनेको कुरा हो, यो यस्तो हुँदैछ है, अब चाहिँ नि हाम्रो मौलिक परम्परा जोगाउनुपर्छ, गुठी जोगाउनुपर्छ, धर्म जोगाउनुपर्छ, नत्र भने आक्रमण हुन्छ भनेर त हिजो राप्रपाले भनेकै कुरा हो।
अनि यी कुराहरू निस्कँदै गर्दा नि, जस्तै अब फास्ट ट्र्याककै कुराहरू निस्के त्यति बेला पनि यो राप्रपाकै कार्यकर्ताहरूले बुङमती खोकना क्षेत्रैमा पनि जितेनन् क्या।
होइन, यस्तो हुन्छ कस्तो भने त्यो बेलामा हामीले जितेनौँ, किन जितेनौँ भन्दाखेरि हाम्रो पनि त गल्ती कमजोरी थिए भनेर मैले भनिहालेँ। अर्को कुरा चाहिँ कस्तो भने प्रत्यक्षमा हामीले कहीँ पनि उम्मेदवार उठाएनौँ, 4-5 ठाउँमा माथि लिएर होइन, डराएर होइन, त्यो बेला एक किसिमको त्यस्तै सिनेरियो थियो होइन।
त्यो त डराएर होला नि त नउठाएको, त्यही त डर थियो जित्दिनँ भन्ने थियो, त्योभन्दा उठ्नु
जित्दिनँ भनेर डर भएन, हामी हिजो त्यस्तो 62 63 पछि 64को चुनावमा त हामी डराएनौँ, भनेपछि अहिलेको चुनावमा हामी डराउनु पर्ने स्थिति भएर
अनि काङ्ग्रेससँग किन जानुभयो त नि फेरि कान मिलाउनु?
होइन। काङ्ग्रेससँग त्यो एक किसिमको त्यस्तै परिस्थिति थियो, हामी त्यो बेला काङ्ग्रेससँग सहकार्य गऱ्यौँ
होइन, आफ्ना उम्मेदवारहरू यहाँ सुन्नुहोस् न, आफ्ना उम्मेदवारहरूलाई त्यत्तिकै राखिदिनु भयो र काङ्ग्रेससँग गएर काँध मिलाउनु भयो, त्यसमा हाम्रो भन्नु केही पनि छैन। र पनि यदि तपाईँहरूले आफ्नै क्यान्डिडेट उठाएको भए त जित्थे कि?
होइन। त्यसमा त हामीले बारम्बार अध्यक्षज्यूले नै भन्नुभएको छ, हाम्रो केन्द्रीय कमिटीमा नि बारम्बार छलफल भएको छ, त्यो गल्ती भएको हो, त्यो गल्तीको कमी कमजोरीलाई चाहिँ अब हामी सच्याउँछौँ भनेर छ।
यसमा के भन्नुहुन्छ? गल्ती भयो हो, गल्ती भयो हो। यही कुरा जनताहरूले के भन्छन् भने यही कुरा भन्छन्, कमल थापाले भोलि नै पनि कुनै पनि मन्त्री पद पायो भने सुरुक्क गएर खानुहुन्छ। कमेन्टमा हेर्नुहोस् तपाईँहरूले, सामाजिक सञ्जालमा कहीँ कतै हामीले राखेका भिडियोका तल पनि कमेन्ट हेर्नुहोस्, भोलि नै कमल थापाले मन्त्री पद पायो भने चुप्पा लाएर जान्छन् भनेर नाना भाँतीहरू भन्छन् कि अब जनताहरूलाई तपाईँहरूले विश्वास दिलाउने कारण के छ?
होइन, सामाजिक सञ्जालमा विरोधीहरूको आउने कुरा त छँदैछ होइन, तर कमल थापाले मन्त्री पद मलाई देऊ, म यस्तो राजनीति गर्छु भनेर त गर्नु भएन। उहाँले त हिजो विगतको दिनदेखि त्यस्तो प्रतिकूल अवस्थामा पनि होइन राप्रपा नेपाल भनी स्थापना गरेर अब देशमा राजा चाहिन्छ, धर्म चाहिन्छ भनेर अगाडि बढ्नुभयो। बिचमा विभिन्न खाले परिस्थिति आए, जस्तै नाकाबन्दीको बेलामा अब साथ दिनुपर्छ, राष्ट्रवादी शक्ति हामी एक हुनुपर्छ होइन, सबभन्दा ठुलो आफ्नो विचार ऊभन्दा पनि देश ठुलो हो, देशको लागि अब हामीलाई नाकाबन्दी भइरहेछ, हामी सम्पूर्ण राजनीतिक शक्ति एक हुनुपर्छ भनेर त्यो बेला त्यो त्यस्तै खाले परिस्थिति बन्यो। अर्को कुरा चाहिँ नि बहुसङ्ख्य जनताको चाहना के थियो, संविधान थियो।
हजुर,
त्यसमा हामीले आलोचनात्मक समर्थन गरेर पनि देशमा संविधान बन्नुपर्छ, हामी संविधानको बाधक बन्दैनौँ भनेर हामीले यो प्रक्रियालाई साथ दिएका हौँ। हामीले त्यसमा मन्त्री पद खानलाई अथवा सत्ता र शक्तिको लागि हामी त्यहाँ गएका होइनौँ।
हामी कुराकानीकै क्रममा छौँ र हामीसँग हुनुहुन्छ निरञ्जन थापा, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य। र निरञ्जनजी, मैले के सोध्न लागेको भने यहाँलाई, यहाँहरूको आन्दोलन भयो एउटा धर्मनिरपेक्षता लेखिएको ब्यानर जलाउने, त्यसमा पनि प्रहरी हस्तक्षेप भयो होइन। अर्को एउटा कार्यक्रम भएको थियो जुन सिंहदरबार घेराउ भनेर पुतली सडकको पद्मोदय मोडमा भएको थियो, त्यहाँ पनि प्रहरीको केही दमन देखियो र त्यहाँनिर प्रहरीको हल्का लाठीचार्ज पनि भयो। यो लाठीचार्ज पछाडि आन्दोलनै भएन, तपाईँहरू सडकमै देखिनु भएन, के डराएको हो खासमा?
होइन, हामी डराएको होइन, हामी डराउनु पर्ने कारणै छैन। हामी किन डराउने? हामीले जनताको मुद्दा लिएर गइरहेछौँ, देशको मुद्दा लिएर गइरहेछौँ।
अनि त्यस पछाडि कार्यक्रम किन हुन सकेन?
कार्यक्रम हुन नसकेको कारण त कस्तो भन्दाखेरि हामीले भनिरहेछौँ, हामी रणनीतिक रूपमा गइरहेछौँ, हाम्रो स्वाभिमान यात्रा भइरहेछ, प्रशिक्षणका कार्यक्रमहरू भइरहेछ, जनतालाई जागृत गर्ने कार्यक्रम भइरहेछ।
यसरी तपाईँहरूको 22 बुँदे माग पुरा हुन्छ?
जनतालाई जागृत नगरिकन त केही पनि पुरा हुँदैन।
अनि त्यही त चुप्प लाएर बसेर
अन्ततोगत्वा त हाम्रो जनतालाई जागरण नगरिकन तपाईँको कसरी राजनीतिक शक्ति अगाडि बढ्छ?
होइन ज्ञापन पत्र बनायो, लगेर दियो, अनि त्यस पछाडि चुप्प लाएर तपाईँहरू बस्नुभयो भनेदेखि यो सुन्छ कसले?
होइन, हामी ज्ञापन पत्र बुझाएर चुप लाएर बसेको पनि होइन। जस्तै हिजोको उदाहरणहरू हेर्नुहोस् तपाईँ, 7 सालदेखि अहिले जति पनि 76सम्म आउँदा जनतामा जागृति आएर जनता नै उत्रेर व्यवस्था चेन्ज गरेका उदाहरणहरू, इतिहासहरू छन् नि त। हामीले पनि के भनेका छौँ भने हिजो एउटा लडाइँ क्रान्ति माओवादीले बन्दुक लिएर लड्यो, त्यो असफल भयो नेपालमा। अब बन्दुक लिएर लड्ने होइन, विचार लिएर लड्ने। राप्रपाले विचारले लडिरहेछ, तर ढिला होला, हामी लक्ष्यमा पुग्छौँ भनेर हामी लडिरहेछौँ।
सक्षम कहिले हुन्छ त अब यसरी?
सक्षम हामी भइरहेछौँ। हिजोको दिनमा 62-63मा हामी राप्रपा भनेर, राजा भनेर, हिन्दू राज्य भनेर कुरा गर्ने अवस्था पनि थिएन। हिजो हामी रत्न पार्कमा हामी बोल्न सक्दैनौँ होइन, हामीलाई डर थियो, वाइसिएलले आएर पिट्ला कि युथ फोर्सले आएर पिट्ला कि भन्ने डर थियो। अहिले त त्यो डर छैन नि, जनतामा पनि एक किसिमको जागृति आयो। यो व्यवस्था भने त केही पनि होइन रहेछ, यो व्यवस्था त एउटा भ्रमको खेती रहेछ होइन। नेताहरूले जनताद्वारा जनताको लागि भन्ने अनि जनतालाई शासन गर्ने, हिजो राज संस्थालाई सामन्ती प्रतिगामी भन्ने होइन, राज संस्था फालेर अहिले चाहिँ नि तपाईँको उनीहरू नै राजा बनेर जनतालाई शासन गर्ने व्यवस्था
अब संविधानबाटै हटेको राज संस्था, यहाँहरूले चाहिँ राज संस्था पुनर्बहाली हुनुपर्छ, राज संस्था कुनै न कुनै मानेमा देशमा हुनुपर्छ र हिन्दू राष्ट्र हटेर धर्मनिरपेक्षता भइसकेको ठाउँमा चाहिँ फेरि हिन्दू राष्ट्र घोषणा हुनुपर्छ भन्ने खालको मागहरू यहाँहरूले राख्नु भएको छ। र यस्तो भन्दै गर्दा नारायणहिटीमा राजा ल्याउनु त के नागार्जुनबाटै लखेटिन्छ भन्नेसम्मको कुराहरू चाहिँ बाहिर आएका छन् राजनीतिक नेताहरूबाट। तपाईँहरूले यसलाई के भन्नुहुन्छ र कसरी सफल होला यो?
होइन। ठुला ठुला दल भनाउँदाले पनि अहिले भनिरहनु भएको छ नेताहरूले होइन, त्यो भन्दैमा राज संस्था जनताको मनबाट त मेटिने होइन नि। संविधानमा राजा होस् नहोस् तर प्रत्येक जनताको मनमा राजा त छ नि
जनताले राजा चाहेका छन् भन्ने चाहिँ के छ त खास उदाहरण?
होइन। हामीले विगतको दिनमा पनि भनेका थियौँ होइन, नेपालमा हुन त राजा जनमत सङ्ग्रहबाट आएको होइन, तर हामीले हिजो विगतमा के भनेको थियौँ भने राज संस्था हुन्छ कि हुँदैन, धर्मनिरपेक्षता हुन्छ कि हुँदैन, जनतामा जाउँ जनमत सङ्ग्रह गरौँ भनेको थियौँ। तर उहाँहरूले आँट गर्नु भएन नि जनमत सङ्ग्रह गर्ने। यदि आँट थियो भने त जनमत सङ्ग्रह गर्दा हुन्थ्यो नि त
त्यति बेला तपाईँहरूको पार्टी पनि सरकारमा थियो होला सायद,
होइन। सरकारमा थियो र नथियो भन्दा पनि हामी जहाँ भए पनि हाम्रो नीति सिद्धान्त विचार त हामीसँगै हुन्छ नि। हामीले हाम्रो नीति सिद्धान्त विचार छोडेर उहाँसँग सहकार्य अथवा सम्झौता गर्न गएका त होइन। हामी जहाँ भए पनि राप्रपाले बारम्बार बोल्ने कुरा चाहिँ के हो भने यो देशमा हिन्दू राज्य हुनुपर्छ, सनातन हिन्दू राज्य र राज संस्था हुनुपर्छ र त्यसको जगमा पनि नेपाल समृद्ध हुनसक्छ। विश्वका कैयौँ उदाहरण छन्, राजा भएका देशहरू छन्, के त्यही समृद्ध छैनन् र?
राजा नभएका देश पनि छन् नि त्यसो भन्दै गर्दा।
होइन, राजा नभएका देश छन्, तर राजा नभएका देशमा जस्तै तपाईँको अहिले देशमा सङ्घीयताको कुरा छ होइन, अब जस्तै तपाईँको गणतन्त्रको कुरा छ, कति देशमा तपाईँको गृह युद्ध भइरहेछ, कति देश टुक्रिएका छन् होइन।
अब जनताले चुनेका जनताका छोरा अथवा छोरी देशको प्रधानमन्त्री बन्दा अथवा चाहिँ राष्ट्रपति बन्दा यहाँहरूलाई आपत्ति केमा हो?
होइन, जनताको छोराछोरी राष्ट्रपति बन्दा हामीले आपत्ति भने होइन, तर नेपालको मौलिक परम्परा र माटो सुहाउँदो तन्त्रवाद भनेकै लोकतान्त्रिक राज संस्था हो नेपाल। किन भन्दाखेरि अहिले तपाईँले देख्नु भएको छ नि हाम्रा सीमा कति मिचिएका छन्, सुस्ता हेर्नुहोस्, लिपुलेख हेर्नुहोस्, कालापानी हेर्नुहोस् होइन, लगायत अब तपाईँको जङ्गे पिलरहरू कति ठाउँमा उभ्यो। हिजो राज संस्था हुँदाखेरि हाम्रो स्वाभिमान उच्च थियो होइन, हाम्रा सीमाहरू जोगिएका थिए। अब अहिले तपाईँ माइती घरमा राष्ट्रिय झन्डा ठुलो राखेर र पशुपति आर्यघाटमा राष्ट्रिय गान बजाएर हाम्रो स्वाभिमान जोगिन्छ त
अब स्थापित कसरी हुन्छ यो तपाईँहरूको नारा मुद्दा जुन छ स्थापित कसरी गर्ने, यसको बाटाहरू के हो,
होइन। मैले बारम्बार भनिरहेको छु, यसका बाटाहरू भनेकै जनता जागरण गर्ने, हामी त एउटा माध्यम हो नि।
कहिले कहिले हुन्छ त यो?
हुन्छ यो हामी अब जब हामी जनतामा गएर, जस्तै अहिले त तपाईँको विभिन्न राजनीतिक पार्टीहरू जनतामै गएर हामी यो गर्छौँ त्यो गर्छौँ तपाईँको लागि यो गर्छौँ भनेर नै उहाँहरू ठुलो बन्नुभएको हो। अहिले शासन सत्ता आफ्नो हातमा लिइरहनु भएको छ होइन, चलाइरहनु भएको छ। त्यस्तै गरी जुन दिन हामी जनतालाई सक्षम बनाउँछौँ अथवा जागृत गरेर अगाडि बढ्छौँ त्यो दिन हामी यो कुरा स्थापित गर्छौँ।
त्यो दिन कहिले होला?
त्यो दिन हुन्छ, निकट भविष्यमै हुन्छ। तपाईँ
यतिखेर नि राप्रपा करिब करिब एक सिट ल्याएर संसदमा छ र देशभरि पुरै गन्दा पनि गन्न सकिने ठाउँमा राप्रपा छन्। यसो भनिरहँदाखेरि तपाईँहरूको उपस्थिति न्यून नै छ। अब सङ्गठन सुदृढीकरण गर्ने अथवा चाहिँ पार्टी इकाइहरू गठन गर्ने काम यहाँहरूले गरिराखेका छौँ भन्नुभएको छ। अबका कार्ययोजनामा राप्रपालाई कसरी एउटा पार्टी बनाउने? अहिले त राष्ट्रिय पार्टी पनि छैन राप्रपा,
होइन, म यहाँले भन्नुभयो नि जुन एक सिट लिएर राप्रपा छ भने त्यो ठाउँ पनि त कम्युनिस्टहरूकै गढबाट एउटा बिउ पलाएको हो नि त होइन। तपाईँको नेपालगञ्जमा हेर्नुहोस्, हाम्रो धवल शमशेरज्यू मेयरमा निर्वाचित हुनुभयो, त्यो पनि काङ्ग्रेसकै गढ भनेर चिनिन्थ्यो। जनता भने त कसैको गोठालो होइन नि, कसैले बाँधेर राख्ने होइन नि। जनताले भोलि हिजो एउटा पार्टी हेर्नुभयो, अर्को पार्टी हेर्नुभयो, धेरै पार्टी हेर्नुभयो होइन।
अब हेर्ने चाहिँ राप्रपा हो भन्न खोजे हो तपाईँले।
अब हेर्ने चाहिँ नि अब होइन, अबको विकल्पै राप्रपा हो, यसमा चाहिँ नि कुनै दुई मत छैन
वैकल्पिक शक्ति बन्छु अथवा बनिन्छ भन्दै गर्दा नि जनताका नाराहरू, जनताका मुद्दाहरू यहाँहरूले समेट्न सक्नु भएन क्या भन्न खोजेको थियो।
होइन। जनताको नारा हामीलाई उहाँहरूले साथ दिनु भएर हामी शासन सत्तामा पुगेको हामी समेट्थ्यौँ।
साथ दिने भन्दा नि साथ खोज्न पर्यो नि त गएर।
उदाहरणको लागि तपाईँ हेर्नु, अहिले हाम्रो हल्दीबारी उहाँ गाउँपालिका होइन, त्यसले 12 कक्षासम्म निःशुल्क पढाइरहेछ, अनेक उदाहरणीय कामहरू गरिरहेछ। हामीले जितेको ठाउँमा होइन, अन्य ठाउँमा नेपालगञ्जमा पनि हाम्रो मेयर साहबले त्यस्तै गरिरहनु भएको छ। तर जहाँ हामीले जितेका छैनौँ, जहाँ हाम्रो केही चल्दैन, त्यहाँ त हामीले गर्ने कुरा होइन, त्यहाँ त हामीले जनता जागृत गर्ने हो। भोलिको दिनमा हामी जितेर गर्छौँ है
आगामी चुनावमा राप्रपाले कति सिट ल्याउला भन्नुहोस् ल।
होइन। यति नै सिट ल्याउँछु ल भनेर भन्न सकिँदैन
अनि राजनीति तपाईँहरू राजनीति गर्नुहुन्छ, तपाईँहरूलाई थाहा हुँदैन हाम्रो यस्तो छ यस्तो हुने छ भनेर।
होइन। हामी राजनीति गर्ने होइन, होइन यस्तो हुनेछ भन्दा त मैले यहाँ बारम्बार भनिरहेकै कुरा हो होइन। हामी वैकल्पिक शक्ति बन्छौँ। अबको
त्यही त कति सिट ल्याउनुहुन्छ
सिट यति नै भनेर त म भन्न सक्दिनँ होइन। यो म होइन, मैले ललितपुरबाट जित्छु भनेर म लागेको छु।
तपाईँले? ललितपुरबाट जित्नुहुन्छ? ललितपुरका गाउँपालिकाबाट, नगरपालिकाबाट कहीँ कतैबाट राप्रपाले जित्ला?
हामीले जित्ने गरेर काम गरिरहेछौँ। यो निर्णय चाहिँ म जनतामा छोडिदिन्छु होइन। उहाँहरूले जस्तै अब अहिले विभिन्न पार्टीहरू हुनुहुन्छ नि त होइन, अब त जनताले हेर्ने, जनता न्यायाधीश हो नि त, जनताले हेर्नु पऱ्यो नि, विवेक, आफ्नो विवेक प्रयोग गर्नु पऱ्यो उहाँहरूले।
तपाईँहरूको क्षेत्रमा जस्तै तपाईँकै क्षेत्रको दुई तिनवटा जग्गाका केसहरू हामीले हेरेका थियौँ, जुन सार्वजनिक जग्गा चाहिँ अतिक्रमण भइरहेका थिए, त्यसमा चाहिँ एउटा पार्टीगत नाताले नभए पनि तपाईँहरू यहाँको स्थानीय बासिन्दा पनि हो, त्यसमा चाहिँ जनताहरूलाई जागरुक गरेर ती मुद्दा चाहिँ, ती त सार्वजनिक इस्युका मुद्दा थिए, ती मुद्दाहरूलाई चाहिँ यहाँहरूले किन उठान गर्न सक्नु भएन?
होइन, हामीले उठान गरिरहेछौँ, हामीले सार्वजनिक सम्पत्ति बस्नुपर्छ होइन। अब यो सार्वजनिक सम्पत्ति भने देशको सम्पत्ति हो
अनि त्यसरी जाँदा जनताको साथ पाइन्थ्यो कि?
होइन, पाइन्छ भनेर हामीले गरेका हौँ। जति पनि जनमुखी कामहरू छ नि, जनताका दुःख सुखको कुराहरूमा हामी हातेमालो गरेर हिँड्छौँ। किनभने जबसम्म हामी जनतासँग हातेमालो गरेर हिँड्न सक्दैनौँ, हामी पनि यो देशमा स्थापित हुन सक्दैनौँ भनेर त हामीले पनि बुझेका छौँ। त्यही भएर हामी जनतासँग कसरी हुन्छ हातेमालो गर्ने, अबको दिनमा राप्रपालाई कसरी बलियो बनाउने, र जस्तै हिन्दू राष्ट्र र राजाको कुरामा पनि राजा आएर के हुन्छ त, अब हिन्दू राष्ट्र भने के हो त, यो मेन मुद्दाहरू छ नि। जस्तै समृद्धि भने के हो, जस्तै भाषण गरेर मात्र समृद्धि हुने होइन नि त। अहिलेको स्थिति हेर्नुहोस् न, समृद्धि भने यहाँका भएको युवालाई विदेश पठाएर देशमा समृद्धि आउँछ। यहाँ भएका उद्योग कल कारखानाहरूको के कस्ता अवस्थामा थिए, हिजो हाम्रा राजा महाराजाले बनाइदिएका उद्योग कल कारखाना सबै निजीकरण गरेर होइन अहिले कस्तो अवस्थामा छ। तपाईँको हजारौँ युवा दिन प्रतिदिन विदेशिएका छन् होइन। त्यो कुरालाई चाहिँ नि भोलि राप्रपाले आफ्नो नीतिमा होइन, अब देशमा
भनेपछि राप्रपाले जित्यो भनेदेखि पुरै युवालाई तपाईँहरूले स्वदेशमा रोजगार दिन सक्ने वातावरण पनि त छैन नि छ र?
छैन भन्दा नि हामी बनाउँछौँ, त्यही प्रयत्नमा छौँ क्या।
तर जित्न पर्यो भन्न खोज्नु भयो।
जित्न पऱ्यो भने जिते पनि नजिते पनि जनमुखी काम, जनताको लागि काम हामी सधैँ गर्छौँ। यो प्रतिबद्धता हाम्रो सधैँ रहन्छ। तर अहिलेको जुन शासन व्यवस्थाले गरिरहेछ त्योभन्दा हामी राम्रो गर्छौँ।
भन्ने हामीलाई विश्वास छ।
त्योभन्दा यो त भन्ने कुरा भयो क्या, यो त सबैले भन्छन्। अहिलेको दुई तिहाईको सरकारले पनि हामीले राम्रो गर्छौँ भनेरै आएका हुन् र राम्रै गरिराखेका पनि छन्। यहाँहरूले चाहिँ स्पष्ट रूपमा चाहिँ हामीले यस्तो गर्छौँ, यो यो मुद्दा हाम्रा हुन् भनेर जनता सामु जानलाई यहाँहरू डराउनु भएको हो कि?
हामी जनता सामु जान डराएको होइन कि विगतका हामी कमी कमजोरीले गर्दा हामी अलिक पछाडि पऱ्यौँ भनेर त मैले बारम्बार भनिरहेको छु। हामी डराएको छैन,
कमी कमजोरीहरू त मान्छेबाट हुन्छन्, सुधार्नको लागि हामी यसरी सुधार्छौँ भनेर स्पष्ट रूपमा जान किन सक्नुहुन्न?
हामी अहिले त्यही त गरिरहेछौँ।
हस्ताक्षर सङ्कलन गर्नुभएको थियो, कति हस्ताक्षर सङ्कलन गर्नु
हाम्रो लगभग 20 लाखभन्दा माथि हस्ताक्षर, त्योभन्दा पनि माथिमा बुझ सबै सरकारले बुझाएको छैन, अहिले हामीले केन्द्रमा सङ्कलन गरेर राखिरहेछौँ।
बुझाउनु भएको हो सरकारलाई? अझै सङ्कलनको क्रममा छ भनेपछि हस्ताक्षर सङ्कलन गर्नै तपाईँहरूलाई 6 महिना लाग्ने हो र?
अझै सङ्कलनमा होइन 6 महिना लाग्ने होइन, लगभग हाम्रो त्यो हस्ताक्षरको कार्यक्रम त सकिसक्यो होइन। त्यो हस्ताक्षर पनि त एउटा सरकारलाई बुझाउने के गर्ने, अब त्यो त हाम्रो केन्द्रले नै एउटा निर्णय गरेर गर्छ
सरकारलाई नबुझाउने हो त्यो होइन? हस्ताक्षर यहाँहरूले हस्ताक्षर लिनुभयो र लर चाहिँ पार्टी कार्यालयमा राख्नुभयो, औचित्य के हो?
होइन। हस्ताक्षर लिएको पनि त तपाईँको ठाउँ ठाउँमा चोक चोकमा कार्यकर्तालाई चाहिँ नि होइन, एउटा निष्क्रिय कार्यकर्तालाई सक्रिय गराएर जनतालाई हिन्दू राज्य भने के हो बुझाएर बुझेर उहाँहरूले गर्नुभयो नि त। त्यत्तिकै हिन्दू राज्य भनेर उहाँले त्यो पनि एउटा मुभमेन्ट हो राप्रपाको होइन। जस्तै अब देशमा कतिपय ठाउँमा हिन्दू राष्ट्र भने के हो नबुझ्ने मान्छेहरूले अथवा मलाई हिन्दू राष्ट्र चाहिन्छ भन्ने मान्छेले त आफ्नो एउटा मत जाहेर गर्न पायो नि त। त्यो पनि एउटा हामीले एउटा सर्वे जस्तो टाइपले हुन्छ नि, कति मान्छे छन् त हाम्रो पक्षमा होइन, कतिले अब हिन्दू राष्ट्र चाहिरहेछन् अथवा राप्रपालाई अब अगाडि बढ्न होइन जनताले साथ दिन्छन् कि दिँदैनन् भनेर हामीले त्यो कुराहरू गरिरहेका।
अबको राप्रपालाई जनताले विश्वास गर्ने आधार के के छन् बताइदिनुहोस् न तपाईँ।
अबको राप्रपालाई जनताले विश्वास गर्ने आधार धेरै छन्। किन धेरै छन् भन्दाखेरि तपाईँको 65-63 पछि त तपाईँको नयाँ संविधान बनेपछि देशमा गणतन्त्र आएपछि के किन हुन्छ होइन, यो देश स्विजरल्यान्ड बन्छ, सिङ्गापुर बन्छ भनेर नेताज्यूहरूले भन्नुभएको छ। अब रेकर्डमा पनि हाम्रो गिरिजाबाबु त हुनुहुन्न, तर उहाँको रेकर्ड छ, प्रचण्डजीको रेकर्ड छ, लगायत कैयौँ गणतान्त्रिक नेताहरूको रेकर्ड छ नि, यहाँले हेर्न सक्नुहुन्छ नि उहाँले के के प्रतिबद्धता गर्नुभएको थियो त। अहिले मेलम्चीकै केस हेर्नुहोस्, कुन दसैँमा मेलम्ची आउँछ त उहाँहरूले भन्न सक्नुहुन्छ? अहिले मेलम्ची के भइरहेछ होइन। त्यस्तै अब हामीले जुन प्रतिबद्धता गरेका छौँ हामी पुरा गर्छौँ, तर गर्नलाई त जनताले पनि हामीलाई साथ दिनु पऱ्यो नि, उहाँको साथ सहयोग चाहियो नि, उहाँहरूले नै हामीलाई विश्वास गर्नु पऱ्यो। हामी त माध्यम गरेर उहाँहरूलाई बारम्बार भनिरहेको छौँ, हामी त एउटा माध्यम हो, जनतामा गएर तपाईँहरूको दुःख सुखमा हामी हात्तीमालो गर्छौँ, देशलाई समृद्ध गर्छौँ र देश र जनताको स्तर उन्नति हामी गर्छौँ, तर तपाईँहरूले चाहिँ हामीलाई साथ दिनु पऱ्यो भनेर त हामीले भनिरहेछौँ, तर जनताले नै हामीलाई साथ दिनु भएन, अहिले यो अवस्थामा ल्याउनु भयो होइन।
अब विगतदेखि वर्तमानसम्मको यो जुन समग्र रूपमा हेर्दाखेरि चाहिँ राप्रपा कहाँ कहाँ चुक्यो होला एकचोटि भन्नु,
राप्रपा चुकेका ठाउँहरू अब जस्तै अघि चुनावकै कुरा आयो होइन, हामी एउटा सिटमा खुम्चियौँ भन्ने कुरा आयो।
चुकेका ठाउँहरू।
अब अर्को कुरा चाहिँ सङ्गठनिक रूपले अलिकति हामी बलियो हुन सकेनौँ होइन, यस्तै कुराहरू छन्। तर त्यसलाई हामीले अहिले सुधार गर्दै विगतको भन्दा राम्रो गर्दै लगिरहेछौँ।
अब जनताले राप्रपालाई चुन्नुपर्ने कारण के के हो?
अब जनताले राप्रपालाई चुन्ने कारणहरू के के हुन् भन्दाखेरि जस्तै देशको स्वाधीनताको कुरा, जस्तै अहिले नागरिकता देश अब अहिले तपाईँको वंशजको आधारमा नागरिकता दिने भन्ने कुरा भइरहेछ, भोलि नेपालको रैथाने भन्दा बढी विदेशीले नागरिकता पायो भने देशको हालत के हुन्छ?
अहिले स्वाधीनता छैन, वंशजको आधारमा त दिनै पर्यो नि, अङ्गीकृत नागरिकताको कुरा गर्नुभयो
होइन, मैले भन्न खोजेको बाहिरी मान्छेहरूलाई यो वंशजको आधारमा हामीले पाउने भन्न खोजेको होइन।
बाहिरी मान्छेहरू।
अनि त्यस्तै गरी तपाईँको अहिले अब गणतन्त्रको उपहार सीके राउत जस्ता मान्छेहरू जन्मिएका छन्, तराईमा छुट्टै मधेस चाहिन्छ भनिरहेका छन्, जनमत पार्टी खोलिरहेका छन्। भोलि उहाँहरू जनमतमा जानु पार्टी खोलेर जानुभयो, तराई छुट्टै हुनुपर्छ भन्यो भने कि हाम्रो स्वाधीनता अथवा हाम्रो अखण्डता, हाम्रो राष्ट्रियता बच्ला त अब भन्ने यो कुराहरूले गर्दा चाहिँ नि अब जनताले हामीलाई विश्वास गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस् सर, यहाँको समय र संवादको लागि हार्दिक धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।
A different voice of Nepal, फरक सन्देश .com।